एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि पनि यो हाफ स्वेटरको अर्को पार्ट भिडियो लिएर आएको छु। यसमा चाहिँ म हजुरहरूलाई यो सिधा गोजी बनाउने तरिका सिकाउने छु। यो चाहिँ बुट्टाबाट माथि यस्तो सिधा गोजी छ। हजुरहरूले जुनै स्वेटरमा पनि यस्तो सिधा खाले गोजी बनाउन सक्नुहुन्छ। तरिका चाहिँ म हजुरहरूलाई भनिदिन्छु। यो चाहिँ मैले 26 घरको गोजी बनाएको हो, खोल्ती 26 घरको हो। सुल्टोबाट यस्तो देखिन्छ। यहाँ चाहिँ सुरुदेखि पाँचवटा, 1 2 3 चारवटा पुरा फुल र आधा हुँदादेखि मैले यो बोर्डर सकेर पाँचवटासम्म चाहिँ कम्प्लिट गरेको छु। सुल्टोबाट हेर्दा यस्तो देखिन्छ र उल्टोबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यहाँबाट यहाँसम्म प्लेन बुनेको, यति चाहिँ बुट्टा छ अनि यतिमा चाहिँ हाम्रो यो बुट्टा कम्प्लिट छ। सजिलो हुन्छ, हेर्दा पनि राम्रो हुन्छ। र यो खोल्ती बनाउन सुरु गरौँ है त। अर्को साइडमा जस्तै मैले यहाँ चारवटा पुरा, 1 2 3 चारवटा पुरै सकेर अनि अर्को पाँचवटाको आधा बनेको छ। अब यहाँदेखि चाहिँ ठ्याक्क यसको चाहिँ यो बिचको भागमा चाहिँ साइड साइड र तिनवटा फुल छ क्यारे। तिनवटा फुलको यता र यताको बिचमा चाहिँ म यो बोर्डर बनाउँछु। यस्तो बिचमा चाहिँ हाम्रो गोजी राख्नुपर्छ। यो चाहिँ एउटा फुल चाहिँ 20 घरको बन्छ। जस्तै यसको के यहाँदेखि यहाँसम्म चाहिँ 20 घर हुन्छ, यो बिचकोदेखि यो बिचसम्म 20 घर हुन्छ, एउटा फुल हुन्छ। र हामीले 26 घर पुर्याउनलाई चाहिँ यताबाट थप लिनुपर्छ। अनि यतातिर चाहिँ आफ्नै बुट्टा अनुसार जाने र बिचमा चाहिँ बोर्डरको पट्टी बनाउने, जस्तै हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ यो आफ्नै फुल पुरा भएर गएको छ यो चाहिँ। अनि यहाँनिर चाहिँ यस्तो बोर्डर, यत्तिकै बोर्डरै नराखेर पनि यत्तिकै बिट मार्न नि सक्नुहुन्छ, तर अलि राम्रो देख्दैन, अधुरो जस्तो देखिन्छ। त्यही भएर चाहिँ मैले यसमा बोर्डर राखेको। यस्तो बोर्डर चाहिँ हजुरहरूले जुनै खालको बोर्डर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो एक घर सुल्टो र उल्टो खाले बोर्डर राखेको छु। यो बुनाउँ यहाँसम्म चाहिँ अब आफ्नै डिजाइनले सुरुमा यस्तो छ। अनि यसलाई चाहिँ नबुनिकन यसरी लिने धागो यता, अनि 8 घर चाहिँ यस्तो उल्टो छ, 2 3 4 5 6 7 8 घर। यतातिर चाहिँ आफ्नै डिजाइन अनुसार नै बुन्ने हो, घर बढाउने। उल्टो सुल्टो। हजुरहरूले चाहिँ अरू कुनै डिजाइनमा, अरू कुनै स्वेटरको डिजाइनमा चाहिँ यस्तो सिधा खोल्ती हाल्दै हुनुहुन्छ भने त्यही अनुसार आफ्नो जस्तो बुट्टा छ त्यही अनुसार बुट्टा बनाउनु हो। अनि त्यसपछि बिचमा चाहिँ बोर्डर बनाउनु, अरू त सेम नै हुन्छ। यो बिचकोबाट यता दुईटा एक्स्ट्रा छ, यहीँबाट सुरु गरौँ है त। यसलाई सुल्टो छ भने यसलाई सुल्टै बुनिदिउँ। अब चाहिँ मैले त्यो बोर्डरमा के गरेको छु भने सादा सुल्टो होइन, थोरै फरक यस्तो गरेर बुनेको छु है बोर्डर। हजुरहरूले यो खालको बोर्डर चाहिँ मेरो अगाडिको बोर्डरवाला भिडियोमा पनि हेर्न सक्नुहुन्छ। अब उल्टोलाई हामीले नर्मल उल्टो यस्तो बुनेको छ भने बुन्छौँ भने यसलाई चाहिँ पछाडिबाट बुन्छु।
यस्तो गर्दा राम्रो देखिन्छ रेडिमेड जस्तै। अनि यसलाई सुल्टो यस्तो नगर्ने, यसरी बुन्ने, हरेक घर एक घर सुल्टो र एक घर उल्टो। उल्टोलाई पछाडिबाट लिने, धागो उता, सुल्टोलाई यो सुल्टोलाई चाहिँ यस्तो गरेर लिने पछाडिबाट, धागो यता, फेरि उल्टोलाई यसरी नै लिनु, फेरि सुल्टोलाई यसरी नै, धागो यता, उल्टोलाई। हजुरहरूले चाहिँ नर्मल सुल्टो उल्टो पनि बनाउन सक्नुहुन्छ, मलाई चाहिँ अलि राम्रो बनाउनको लागि। फेरि सुल्टो, धागो यता, उल्टोको ठाउँमा यो पछाडिबाट गर्ने, फेरि धागो उता, सुल्टो। 26 घरसम्म चाहिँ पुरै नै यो बोर्डरको लागि एक घर सुल्टो र एक घर उल्टो गर्ने, यो डिजाइन बनाउन छोडिदिने है। यो हाम्रो गोजीको बिट नमार्दासम्म त्यस्तै गरेर बुन्दै जाने। फेरि उल्टोमा आएको छ, धागो उता, अनि फेरि सुल्टो, धागो यता, उल्टो, फेरि धागो उता, सुल्टो, फेरि धागो यता। अलिकति टाइट हुन्छ कि यो खालले गऱ्यो भने चाहिँ। हेर्नुहोस् त, यस्तो छ। अहिले भर्खर सुरु भएर अलि माथि गएपछि चाहिँ देखिन्छ। यहाँसम्म 25वटा भएछ, 26वटालाई म सुल्टो नै बनाइदिन्छु। अनि यो डिजाइन अनुसार यतातिर आफ्नै डिजाइन अनुसार नै बुन्दै जाने हो। यतातिरको त हामीले जानिसकेको छौँ यो बुट्टा बनाउन त मेन भनेको यो बिचमा जान्नु पर्यो। यतातिर घटाउने, म यता पुगेर हजुरहरूलाई देखाउँछु। सुल्टो सकेर उल्टोबाट आउँदाखेरि जस्तै यहाँसम्म आफ्नै डिजाइनको सादा उल्टो बुन्ने, अनि यतातिर चाहिँ एक घर सुल्टो उल्टो गर्नुपर्छ। यहाँसम्म सादा उल्टो बुनेर म हजुरहरूलाई देखाउँछु, सकेपछि देखाउँछु। यहाँसम्म मैले सादा उल्टो नै बुनेँ। अब हेर्नुहोस् त, यहाँसम्म हाम्रो चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो बोर्डरको भाग हो। यसमा चाहिँ अब सुल्टोलाई सुल्टो, उल्टोलाई उल्टो बुन्ने। अब यहाँ चाहिँ उल्टो छ, फेरि धागो उता, अनि सुल्टो, उल्टो, सुल्टो, त्यस्तै गरेर है पछाडिबाट ल्याउने। यो यस्तो नर्मल सुल्टो नगर्ने, यस्तो पछाडिबाट ल्याउने, उल्टो पनि यस्तै गर्ने। 26 घरसम्म एक घर सुल्टो अनि एक घर उल्टो गरेर नै बुन्नुपर्छ। धागो यता, फेरि अझै छ, आधा भएको छ। यहाँ हेर्नुहोस् त, अब चाहिँ दुईटा रहेछ, एउटा तिनवटा बाँकी रहेछ। अब चाहिँ यहाँ पछि चाहिँ अब सबै नर्मल उल्टो बुनाइ हो। यहाँ हाम्रो बोर्डर सकिएको छ यतिमा, यहाँदेखि यहाँसम्म छ। अनि यतातिर चाहिँ यही आफ्नै बुट्टाकै नर्मल उल्टो सादा, अब उहाँसम्म पुरै सादा बुन्ने, अनि फेरि यता पनि आफ्नै बुट्टा हाल्ने र फेरि यहाँ बिचमा आएर भन्ने छु। यहाँसम्म चाहिँ आफ्नै बुट्टा अनुसार बुने। अब यतिदेखि यहाँसम्म फेरि यो अघि हामीले बुनेको बोर्डर अलिक देख्न सक्नुहुन्छ।
यो बोर्डर चाहिँ अब फेरि सुल्टो र एक घर सुल्टो र एक घर उल्टो नै बुन्ने, यहाँ जस्तो छ त्यही अनुसार नै। जस्तै यहाँ उल्टो छ, उल्टोलाई उल्टै बुन्ने, धागो उता, फेरि सुल्टो उल्टो सुल्टो, यस्तै गरी नै बुन्दै जाने। हामीले सुल्टोबाट पनि उल्टोबाट पनि हेर्न सक्नुहुन्छ, अलिकति देखिएको छ अहिले। सुल्टोबाट पनि उल्टोबाट पनि बुन्दै जाने, यतातिर बुट्टा पनि बुन्दै जाने र यतातिर चाहिँ बटनको होल पनि हेर्नुपर्छ। फेरि अहिले त भएको छैन, अलि माथि गएपछि फेरि आफ्नो समय आएपछि राख्नुपर्छ। अलि माथि गएर हजुरहरूलाई देखाउँछु। अब हजुरहरूले चाहिँ त्यही गर्नु होला, यता र यता आफ्नै बुट्टा भर्ने र बिचमा चाहिँ बुट्टा नभरेर बोर्डर बनाउने, एक घर सुल्टो र एक घर उल्टो है। यस्तो भएको छ। 7 रो मैले बोर्डर बुनिसकेको छु। अब एक लाइन दुई लाइन बुनेर अनि बिट मार्नुपर्छ 9 रोमा। अहिले चाहिँ यतिको भएको छ, बोर्डर राम्रोसँग छर्लङ्ग छुट्टिएको छ, देख्न सक्नुहुन्छ। बुन्ने तरिका त्यही नै हो, फेरि एकचोटि भनिदिन्छु। यो हामी सुल्टो साइडमा छौँ। यसरी उल्टोलाई यसरी लिने अनि धागो उता गर्ने, फेरि सुल्टोलाई चाहिँ यसरी बुन्ने, फेरि धागो यता उल्टोलाई यसरी बुन्ने, धागो उता, सुल्टो उल्टो, धागो उता, फेरि सुल्टो उल्टो, यसै गरेर नै सबै बोर्डरहरू बुन्ने। यो हामी सुल्टोबाट यस्तै गरेछौँ, अब जस्तो गरेछौँ त्यस्तै फेरि उल्टो साइडमा पनि देख्न सक्नुहुन्छ, यत्तिको छुट्टेको छ बोर्डर। उल्टो साइडमा नि त्यसरी नै बुन्ने। म यसरी सकेर उल्टो सकेर फेरि सुल्टोमा बिट मार्ने ठाउँमा आउँछु। हेर्नुहोस् त, मैले यति बुनिसकेको छु, बोर्डर यस्तो भएको छ, यतिको भएको छ। अब यसलाई बिट मार्नुपर्छ र यो यतातिर चाहिँ आफ्नै बुट्टा बनेर आएको छ। तिनवटा बाँकी हुँदाखेरि चाहिँ तिनवटा सुल्टो छ यहाँ चाहिँ, एउटा दुईवटा तिनवटा। अब यहाँबाट हाम्रो चाहिँ यहाँबाट बोर्डर सुरु हुन्छ। यसलाई चाहिँ अब बन्द गर्नुपर्छ बोर्डरलाई, हेर्नु है। यो दुईवटा यस्तो छ, यो दुईवटालाई चाहिँ यस्तो गरेर अनि बिट मार्ने। हेर्नुहोस् है, यहाँबाट है, यहाँबाट सुरु हुन्छ हाम्रो, यहाँबाट सुरु हुन्छ, जहाँबाट बोर्डर सुरु हुन्छ त्यहीँबाट बिट बन्द गर्नुपर्छ यस्तो गरेर। अनि फेरि यहीँ राख्ने अनि बिट मार्ने। ठिक्क धेरै टाइट पनि नगर्नु होला, यसरी है। हेर्नुहोस् त, यहीँ राख्ने अनि धेरै खुकुलो धेरै लुज पनि नगर्नु, धेरै टाइट पनि नगर्नु, ठिक्क बनाउनु होला। यस्तो गरेर जति पनि हाम्रो यहाँ बोर्डर छ सबैलाई यसरी बिट मार्ने, दुईटालाई चाहिँ सुल्टो बुनाइ बुनिदिने। धेरै तरिकाले बिट मार्न मिल्छ, तर यो तरिकाले बिट मार्दैछु मैले चाहिँ, यस्तो गर्ने। अनि फेरि यो दुईटालाई पनि अनि हरेकहरूलाई चाहिँ यस्तो गरेर हेर्नुहोस् त, यहाँ यस्तो देखिएको छ, आधासम्म भएको छ। सबैलाई बिट मारिदिउँ यस्तो गरेर। यहाँ पनि अनि तरिका चाहिँ त्यही नै हो हजुरहरूले यस्तो गरेर। म यहाँसम्म बिट मारेर हजुरहरूलाई देखाउँछु। यो अन्तिमको छ, अब यसलाई पनि बिट मारिदिउँ। ल, हेर्नुहोस् त, यस्तो भएको छ। अब यतातिर हामीले बुन्यौँ भने यतातिर पनि बुनेर सकिदिउँ। यतातिर चाहिँ आफ्नै डिजाइन अनुसार नै बुन्ने हो सबैलाई। यस्तो भएको छ, हेर्नुहोस् त, बिट मारेर बिट बन्द गरेर। अब चाहिँ यसलाई उल्टाबाट टिप्नुपर्छ घर। हामीले यहाँ जति बन्द गरेर हामीले 26 घरको बुनेको हो। 26 घर छ भने 28 घरमा टिप्छु, एक्स्ट्रा एकवटा घर चाहिँ साइडमा राख्नुपर्छ, त्यो पनि अलिक पछि भनिदिन्छु मैले हजुरलाई। यो चाहिँ अर्को साइडको गोजी। यस्तै गरी नै हामीले दुईवटा फुल पछि नै अर्को तिनवटाको सुरु हुँदाबाट चाहिँ यो बिचमा घर टिपेको हो। त्यस्तै यहाँ पनि यो दुईवटा पछिको यो तिनवटामा चाहिँ हामीले यहाँदेखि यो बिचसम्म हाम्रो 20 घर 26 घर चाहिँ यहाँसम्म हुन्छ। यति चाहिँ यहाँबाट हामीले घर टिप्नुपर्छ। टिप्न सजिलो हुन्छ भनेर मैले यहाँ रेखा तानेको छु सिधा बनाउनलाई। घर टिप्दाखेरि चाहिँ जस्तै हामीले यहाँबाट घर बन्द गरेको छ, त्यसैको सिधा पारेर यता चाहिँ यहाँबाट टिप्ने। एउटा धागो लिनु, अब यसलाई चाहिँ यता अल्झाइदिनु। हजुरले कुरुसको सहायताले पनि गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ यहीँबाट यसलाई यहीँ गाँठा पार्नुपर्छ, फुस्किन सक्छ। यो घर यहाँ छ, यस्तो गरेर अलिकति लामो राख्यो भने चाहिँ यही धागोले सिलाउन पनि हुन्छ माथि। म अलिकति लामो नै राखिदिन्छु। अब चाहिँ यहाँबाट यो लामो धागोले चाहिँ अब 28 घर टिपौँ। एक घर भएको छ। यही लाइनमा हेर्नुहोस् है। कुरुसको सहायताले नै गर्न सक्नुहुन्छ अथवा यही काँटीले सजिलो लाग्छ भने यसैले टिप्नु। यसरी यस्तो घरहरूमा जस्तै यहाँ देख्न सक्नुहुन्छ। 4 घर भइसकेको छ, 5 घर, 6 घर, 7 घर। मैले चाहिँ यही रेखामा टिपेको हो, यस्तै गरेर नै टिप्नुहोस्। यहाँ राख्ने यसरी। मैले यहाँ 13 घर टिपिसकेको छु। अनि हाम्रो यो बिचमा आइपुगेको छ, बिचमा गरेर मैले 14 घर बनाएँ। 14 घर, 15 घर, यसरी नै टिपेर यही लाइन मैले बनाएको छु। यही लाइन सिधा गरेर म 28 घर पुर्याउँछु। यहाँसम्म मैले 24 घर टिपेको छु। अनि फेरि सबैलाई 25, 26, 27 घर, 28 घर। हेर्नुहोस् त, यहाँसम्म यसैको सिधा सिधा भएको छ। 28 घर मैले टिपेँ। अब यो सकेपछि हामी सबै सादा सुल्टो र उल्टो गर्ने। यो भित्रतिर चाहिँ सुल्टो हुनुपर्छ, यो उल्टो साइडमा चाहिँ उल्टो हुनुपर्छ, यो साइडमा उल्टो हुनुपर्छ, अनि यतापट्टिको साइडमा चाहिँ सुल्टो हुनुपर्छ। भनेपछि यो धागोलाई म यसरी राख्छु, धागो उता गरेर म सुल्टो बुनाइ बुनिदिन्छु।
अनि यो सुरुको घरलाई चाहिँ एकदमै टाइट बुन्नु होला, तल प्वाल नपरोस्। यसो गरेर यो साइडमा के यसरी बुन्दाखेरि चाहिँ यो साइडमा चाहिँ सुल्टो बुनाइ बुन्नु होला। सबै नै सादा हो, यसमा बुट्टा हाल्नु पर्दैन अहिले चाहिँ। यस्तो गरेर हरेक घरलाई चाहिँ सुल्टो बुनाइ बुनिदिनुहोस् र सुरुको घरलाई चाहिँ सुरुको 1-2 रोलाई चाहिँ एकदमै टाइट बुन्नु होला, किनभने तलपट्टि प्वाल नपरोस्। अनि माथिपट्टि चाहिँ त्यही अनुसार नै ठिक्कको, धेरै टाइट पनि नगर्नु। माथिपट्टि चाहिँ तलको 2 रो जति चाहिँ टाइटै बुन्नु होला। यसरी ल यो सुरुको रो चाहिँ सबै सकियो। अब यतातिर चाहिँ अब फेरि उल्टो बुनाइ बुनिदिनु सबै, यस्तो गरेर सबैलाई उल्टो बुनाइ है, यसरी सादा हो। यसरी नै यो रो पनि आधा भएको छ, सबै उल्टो बुनाइ। अब दुईटा बाँकी छ, हेर्नुहोस् त यस्तो भएको छ। यतातिर हामीले देख्नेतिर चाहिँ उल्टो बुनाइ हुनुपर्छ, यो हामीले देख्नेतिर उल्टो बुनाइ हुनुपर्छ र यो भित्री भागमा चाहिँ सुल्टो हुनुपर्छ। यस्तै गरेर हामीले चाहिँ यहाँसम्म पुरै सादा सुल्टो, एक लाइन सुल्टो, एक लाइन उल्टो गरेर यहाँसम्म पुर्याएर म देखाउँछु। तरिका चाहिँ त्यही नै है। अब यो साइडमा आउँदाखेरि उल्टो बुनाइ बुन्नु, अनि यो भित्री भागमा चाहिँ यसरी सबैलाई सुल्टो बुनाइ बुनिदिनु। अलि माथि गएर चाहिँ अब म यतातिर गएर चाहिँ हजुरहरूलाई देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यति बुनेर सकेँ। यो उल्टोबाट र सुल्टोबाट चाहिँ यस्तो भएको छ। टोटल यहाँदेखि यहाँसम्म चाहिँ मैले 42 रो 42 लाइन चाहिँ बुनेको हो। एक लाइन उल्टो एक लाइन सुल्टो गरेर 42 लाइन बुनेको छु। यस्तो उल्टोतिर हुने गर्दा उल्टोतिर देखिँदाखेरि चाहिँ सुल्टो बुनाइ र उतातिर पछाडिको भागमा चाहिँ उल्टो बुनाइ छ। अब मैले यति चाहिँ ठिक्क नापेर यो दुईटा फुल पुरा भएपछि हेर्न सक्नुहुन्छ, यो यसरी नाप्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म दुईटा फुल पुरा भएर अर्को सुरु गर्ने बेलामा चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म चाहिँ तिनवटा फुल छ। दुईटा पुरा भएपछि तिनवटा फुल भएको बेलामा चाहिँ मैले अब यहाँ बुट्टा राख्नुपर्छ। यहीँसम्म सादा बनाउँदा पनि हुन्छ, तर त्यस्तो फिनिसिङ राम्रो देख्दैन। जस्तै यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यस्तो गरेर यहाँ पनि त्यस्तै गरेर यतातिर फुल बनाएको हो। यहाँनिर भित्रपट्टि हेर्न सक्नुहुन्छ। यसरी राख्दाखेरि चाहिँ हातभित्र राख्दाखेरि यहीँसम्म सादा देखिँदाखेरि त्यति राम्रो देखिँदैन। र मैले भित्र चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ यसमा चाहिँ बबल बनाएको छैन। घर घटाउने र बढाउने तरिका चाहिँ सेम नै छ, उस्तै नै छ, तर यहाँनिर बबल बनाएको छैन। यति भित्र चाहिँ देखिँदैन, यहाँसम्म हाम्रो देखिन्छ। त्यही भएर चाहिँ मैले फुल सुरु अर्को तिनवटा फुल सुरु हुने बेलातिर चाहिँ मैले सादा बुनेर रोकेको छु। अब यहाँ चाहिँ त्यस्तै गर्नुपर्छ हाम्रो। अब बबल नबनाउँदाखेरि चाहिँ यस्तो सिधा मात्र हेर्नु है, एउटा दुईटा तिन चार पाँच छ सातवटा, सुल्टो मात्रै सातवटा छ, 1 2 3 4 5 6 सातवटा, सातवटा सुल्टोको बिचमा दुई घर उल्टो उल्टो गर्दै जानुपर्छ। एक घर सुल्टो दुई घर उल्टो एक घर सुल्टो दुई घर उल्टो गरेर चाहिँ लानुपर्छ। टोटल 28 घर छ। अब यसमा चाहिँ 5 घर चाहिँ छेउमा सादा बनाउँछु, 3 4 5।
अनि दुई घर उल्टो, दुई घर उल्टो, अनि फेरि एक घर सुल्टो, हेर्न सक्नुहुन्छ। अनि फेरि धागो यता, दुई घर उल्टो, एक घर सुल्टो, यस्तै सुल्टो सुल्टो चाहिँ हाम्रो सातवटा हुनुपर्छ। यहाँनिरको एउटा हुन्छ, दुईटा तिनवटा भयो। त्यस्तै गरी 4, फेरि दुई घर उल्टो, 5, 6, अनि यहाँ चाहिँ सातवटा हुन्छ। 1 2 सातवटा भयो यहाँसम्म। अनि 1 2 3 4 5 यतातिर पनि फेरि यहाँनिर यताको लिएर पाँचवटा थियो भने यता एक्स्ट्रा छवटा बच्यो, मतलब छवटा भयो पाँचवटासम्म गनेर। यतातिरको छेउमा सादा पाँचवटा थियो भने यहाँ छवटा छ, खासै फरक पर्दैन। अनि यतातिर चाहिँ सबैलाई उल्टो साइडमा चाहिँ उल्टै बुन्ने हो। यसमा चाहिँ सबैलाई सादा उल्टो नै बुनिदिने। मैले सबै नै उल्टो बुनेर सकेँ। अब सुल्टोतिरमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ चारवटा बुनेर हाम्रो छेउमा पाँचवटा थियो भने तिनवटा चारवटा बुनेपछि यो एउटा र एउटाको बिचमा चाहिँ घर बढाइदिने। अनि फेरि दुई घर उल्टो, एक घर सुल्टो, फेरि दुई घर उल्टो, एक घर सुल्टो, 1 2 3। अनि बिचमा चाहिँ अब होइन, बिचमा चाहिँ घटाउने, चारवटाको लाइनमा चाहिँ घटाउने। यो 1 2 3 4 यो चाहिँ सेन्टरमा हुन्छ। अनि यतातिर यसलाईसम्म गरेर फेरि 1 अनि 2 2 3 4 गरेर त्यही अनुसार हुन्छ है। यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ बढाउनु पर्यो, यहाँ घटाउनु पर्यो, यहाँ दुईटा घटाउने अनि यता बढाउने गरेर चाहिँ बुन्ने। जस्तै यो पनि उल्टो, अब यहाँनिर चाहिँ बढाउने, ए यहाँ र यहाँ बढाउने अनि बिचमा चाहिँ घटाउने है। त्यो चाहिँ यस्तै हुने भयो कि जस्तै हाम्रो 1 2 3 4 5 6 7वटा छ। अनि यसरी घटाउँदै यहाँनिर चाहिँ सबै बढाउँदै ल्याउने अनि यहाँ चाहिँ घटाउँदै ल्याएर अरू चाहिँ सबै यसरी नै बुन्ने। अनि माथि गएर देखाउँछु अब हजुरहरूलाई। मैले चाहिँ यति बनाएर सकेँ। हेर्न सक्नुहुन्छ यहाँ तिनवटा सुल्टो सुल्टो छ। यस्तै नै यहाँ पनि त्यति नै छ, तिनवटा सुल्टो सुल्टो छ। यसरी नाप्दा पनि यो यहाँ बराबर आउँछ। यसरी नाप्दा यो यसरी सिलाउँदाखेरि चाहिँ ठिक्क आफ्नै लेभलमा आउँछ। अब हामीले सुल्टोबाट बुन्दै आएको थियौँ भने अब उल्टो गरेर उल्टोतिर बुन्ने पालो छ। अनि यिनीहरूलाई चाहिँ एकै ठाउँमा मिलाउनु पर्छ। हेर्न सक्नुहुन्छ यो बिचको भाग चाहिँ यो बिचमै छ, ठिक्क बिचमै छ। यसलाई यो बिचमै राख्ने, अनि यो फुल यता र यताको फुलको बिचमा आउँछ, ठिक्क हुन्छ। जोडौँ अनि यसलाई सबैलाई उल्टो बुनाइ बुन्ने, यहाँसम्म बुन्ने, दुईटा बाँकी हुँदासम्म चाहिँ यसरी नै बुन्ने। सबैलाई उल्टो बुनाइ, किनभने यो डिजाइनकै यो आफ्नै बुट्टाकै उल्टो बुनाइ हो। यस्तै गरेर सबैलाई बुन्ने। अब यहाँ दुईटा बाँकी छ, यताको चाहिँ दुईटालाई यहीँ सँगै काटिदिने। जस्तै यसलाई र यसलाई यसरी सँगै उल्टो बुनिदिने अनि यो दुइटै घर छोडिदिने। देख्नुभयो नि। अब यताको धागो छ, यताको धागोलाई चाहिँ यो एउटा चाहिँ धागोलाई चुडाल्दा हुन्छ यो भित्रपट्टिकोलाई। अहिले पछि अर्को रोमा चुडाले पनि हुन्छ, अहिले नै चुडालिदिन्छु। अनि यसलाई चाहिँ यहीँ गाँठो पारिदिने। यस्तो गऱ्यो भने बलियो हुन्छ।
डबल गाँठो पार्नु र अर्कोलाई पनि फेरि यो दुईटालाई पनि यसरी नै बुन्ने। हेर्नुहोस् त, यसलाई पनि उल्टो नै बुन्ने अनि छोडिदिने है। हेर्नुहोस् त, यता यस्तो भएको छ। अनि यसलाई चाहिँ फेरि यो दुईटा हुँदासम्म चाहिँ फेरि सबै अब चाहिँ यो पछाडिको भाग यो यताको छ नि, यसलाई बुन्ने, सबैलाई यहीँसँगै नै बुन्दै ल्याउने। यस्तो हुन्छ। यो भाग चाहिँ अब यो बिचमा बस्छ, जहाँ यहाँ घटेको थियो 28 घर, 28 घर यहीँ आएर गापिन्छ, सरी 26 घर यहाँ बिट मरेको थियो भने चाहिँ 26 घर यहीँ हुन्छ। सबैलाई नै उल्टो बुनाइ बुन्ने, यसरी नै बुन्ने। अनि फेरि दुईटा हुँदाखेरि चाहिँ अर्को जस्तै गाप्ने। म यहाँ आएर भन्छु हजुरहरूलाई। मैले लगभग सबै सकेँ। यता चाहिँ एउटा मात्रै उतातिर जोड्नुपर्छ, किनभने घर थोरै हुन्छ फेरि। यसलाई चाहिँ यहीँ गापिदिने। ल, यताको एउटा र यताको एउटा र उताको एउटा हेर्न सक्नुहुन्छ। यो एउटा चाहिँ यताको हो, यो चाहिँ उताको हो। यसलाई र अनि यसलाई फेरि सँगै बुनिदिने। ल हेर्नुहोस् त, यो पछाडिको काँटी मैले झिकेँ, सबै सकिएको छ। अब यसलाई पनि छोडिदिने। यस्तो भएको छ। यो लाइन पनि सबै बुन्ने, उल्टो नै बुनाइ बुन्ने सबै नै। एकचोटि म हजुरहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ यस्तो भएको छ। हेर्नुहोस् त, कस्तो राम्रो बुट्टा भयो, मतलब राम्रो गोजी भएको छ। यहाँसम्म आएको छ। हात पनि मजाले जान्छ। अझै धेरै हामीले बुन्यौँ भने माथि अझै धेरै बुन्दै गयो भने हात राख्न सजिलो हुन्छ। यस्तो भएको छ। अनि भित्रबाट पनि ठ्याक्क आफ्नो बुट्टा आयो यसैको लाइनमा। अनि यो लाइन सबै उल्टो बुनेर अब माथि फेरि आफ्नै डिजाइन अनुसार नै बुन्दै जाने हो। एक लाइन बुनेर अनि बबल बनाउने पालो छ। त्यसरी नै गोजी बनाउनु होला हजुरहरूले पनि। र हाम्रो गोजी चाहिँ बनेर तयार भएको छ। उल्टोबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। र यसलाई चाहिँ मजाले सिलाउनुपर्छ। यहाँनिर यही धागो बचेको छ अथवा अरूले नै गर्ने, मजाले यसरी यसरी सिलाएर सकिन्छ। र अर्को पार्ट लिएर आउने नै छु फेरि पनि। तबसम्मको लागि हस्त नमस्ते, धन्यवाद।